जेनजि युवाहरू फेरि पनि आक्रोशमा आइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले संसदको विघटनपछि फागुन 21 गते चुनाव गराउने भनेर घोषणा गरिन्। तर आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन नसकिने बताइसकेकी छिन्। जेनजि युवाहरूले आफ्नो माग अनुसारको चुनाव गराउन पर्यो भनेर दबाब दिइरहेका छन्। जेनजि युवाहरूको आन्दोलन भ्रष्टाचार विरुद्ध थियो। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था, तर सुशीला कार्कीले यति बेला जेनजीहरूको माग विपरीत चुनाव गराउन लागेकी छिन्। जेनजि युवाहरूको आन्दोलनबाट आएको सरकार, रगत र बलिदानबाट आएको सरकार, प्रधानमन्त्री बन्न कुनै पनि संविधान नचाहिने, मन्त्रीमण्डल गठन गर्न मिल्ने, तर प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन चाहिँ संविधान चाहिने सरकारले कसरी पुरा गर्ला त जेनजि युवाहरूको माग? यति बेला धेरै प्रश्नहरू आइरहेका छन्, धेरै टिक्का टिप्पणीहरू आइरहेका छन्। किनकि आम नेपाली जनताहरूले रुचाएर जेनजीको आन्दोलनबाट आएको सरकार हो। जेनजीको बलिदान र रगतबाट बनेको सरकारले जसरी पनि जेनजीहरूको माग पुरा गर्नु पर्यो, नेपाली जनताको हितको लागि काम गर्न पर्यो, जेनजी युवाहरूको माग पुरा गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्न पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्न पर्यो, आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्नु पर्यो। यति पनि गर्न सक्दैन भने जेनजी युवाहरूको बलिदान खेर जानेछ। जेनजी युवाहरूको बलिदान र रगतबाट बनेको सरकारको के नै अर्थ रहेर? प्रधानमन्त्री बन्न चाहिँ संविधान नचाहिने, मन्त्रीमण्डल गठन गर्न कुनै पनि संविधान नचाहिने, तर प्रत्यक्ष कार्यकारी प्रमुख छान्न चाहिँ संविधान चाहिने भनेर यति बेला आम नेपाली जनताहरूलाई झुक्काइरहेको छ। पक्कै पनि आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था जसरी पनि ल्याउनु पर्ने हुन्छ, किनकि यो आम नेपाली जनताहरूको माग हो, जेनजी युवाहरूको माग हो। त्यही भएर आम नेपाली जनताले बनाएको सरकारले जनताको पक्षमा काम गर्नुपर्ने हुन्छ।